प्रभुपादजी बताउनुहुन्छ, you have manufactured so many things for the peace and prosperity of the people, but you have failed. हामीले यत्रो कुराहरू, यत्रो स्रोत साधनहरू, धेरै कुराहरू आविष्कार गर्यौँ सुख शान्ति समृद्धिको लागि, तर हामी के भएका छौँ त? हामी असफल भएका छौँ। त्यही भएको कारणले गर्दाखेरि भगवान श्री कृष्णको वचनलाई पक्ड्नुहोस्, उहाँकोले बोलेको कुरामा विश्वासका साथ अघि बढ्नुहोस्, and then you will be happy भनेर प्रभुपादजी बताउनुहुन्छ। सो हामी जति बढी हामी चाहिँ कृष्ण भावनामा हामी चाहिँ संलग्न हुन्छौँ, जसरी भगवान श्री कृष्णले भन्नुहुन्छ, मन्मना भव मद्भक्तो मद्याजी माम नमस्कुरु, सदैव मेरो चिन्तन गर, मेरो भक्त बन। यति सामान्य कुरा, यति सरल कुरा छ हैन। To become Krishna conscious is possible by everyone. सबैको लागि सरल छ, जो पनि गर्न सक्छ, एकदमै सुलभ छ। अहिले हामी देख्न सक्छौँ विदेशमा, बाहिरी देशमा हामीले यो कृष्ण भावना बढिरहेको हामी देख्न सक्छौँ। विभिन्न देश, जात जाति हैन, भेषका व्यक्तिहरू पनि यस कृष्ण भावनामा जोडिनु भएको छ। र कृष्णले कहीँ पनि हैन म मुस्लिमको होइन, म हिन्दूको होइन, म हिन्दूको मात्र हो, म कालोको होइन, म अग्लोको होइन भनेर कतै पनि भन्नुभएको छैन। र यो भगवान श्री कृष्णको ज्ञान यो सबैलाई हो, सबैको लागि हो, युवाको लागि, वृद्धको लागि, बच्चाको लागि, सबैको लागि हो। यो कृष्णले कहीँ पनि आफूलाई चाहिँ कुनै एउटा वर्गमा उहाँले आफूलाई राख्नु भएको छैन। जसरी सूर्य सबैको लागि समान हुन्छ, त्यसै गरेर यो भगवद् गीताको ज्ञान यो सबैको लागि हो। सो हामीले त्यसरी बुझ्नुपर्छ है। र उहाँहरू त्यस्ता विदेशी, अफ्रिकन, अमेरिकन, चाइनिज सबैले यसलाई चाहिँ किन स्वीकार गरेका छन् त भन्दाखेरि भगवानले भन्नुभएको छ, सर्वधर्मां परित्यज्य मामेकं शरणं व्रज। यदि कोही पनि भगवान श्री कृष्णसँग समर्पित हुन्छ भने ऊ के हुन्छ त? खुसी हुन्छ। र व्यक्तिहरूले, विभिन्न मानिसहरूले यस अभियानमा जोडिरहेका छन् र यो कृष्ण भावनालाई अगाडि बढाउने प्रयास गरिराख्नु भएको छ। त्यही भएर चैतन्य महाप्रभुले पनि भन्नुहुन्छ कि भारतवर्षमा जन्मिएर तपाईँको चाहिँ के गर्नुपर्छ त? यो कृष्ण भावनालाई हामीले आत्मसात गरेर विश्वभरलाई यो कुरा दिन जरुरी छ। यो कुनै एउटा चाहिँ नीति, एउटा छुट्टै किसिमको एउटा कुनै पन्थ या धर्म या कुनै एउटा व्यक्तित्व, एउटा चाहिँ व्यक्तिको एउटा इच्छा हैन पुरा गर्नको लागि यो खोलिएको कुनै पनि यो संस्था होइन। जसको कारणले हामीले हाम्रो इस्कनमा पनि हामीले चाहिँ भगवद् गीता एज it is अथवा भगवद् गीतालाई आधिकारिक रूपमा हामीले पढाइन्छ। किनभने भगवद् गीताको धेरै ट्रान्सलेसन छन्, तर श्रील प्रभुपादजीको पुस्तक पढेर व्यक्तिहरू भगवान श्री कृष्णका भक्त भएका छन्। कतिले चाहिँ यो पनि भन्नुहुन्छ कि ए कृष्णले यस्तो गर्यो, रासलीला गर्यो, हैन गोपिनीहरूसँग खेल्यो हैन भनेर चाहिँ भन्ने गर्नुहुन्छ। त्यो अशुद्ध हो। कसरी अशुद्ध हुन सक्छ? त्यो हाम्रो यो चाहिँ दिमागले नभ्याएको कुरा हो। किनकि कृष्णका भक्तहरूले हाम्रो पहिल्यै कुरामा के छ, no meat eating, no gambling, no illicit sex and no intoxication, मांसाहार नगर्नु, जुवा तास नखेल्नु, व्यभिचार नगर्नु र मद्यपान, धुम्रपान लगायत नगर्नु भनिएको छ। भने पछाडि त्यो व्यक्तिको पढेर यदि कोही यस्तो हुन्छ भने त्यो व्यक्ति कसरी त्यो चाहिँ नराम्रो हुन सक्छ हैन? र यो त एकदमै सामान्य एउटा कमन सेन्स पनि हामीले लगाउन सक्छौँ नि त, हैन र? सो जसको कारणले गर्दाखेरि चाहिँ उहाँ साधारण हाम्रो जुन चाहिँ भौतिक संसारको यो लेभल, यो हाम्रो मेटेरियल प्लेन भन्दा परको हुनुहुन्छ। जसरी एउटा उडिरहेको जहाजलाई तलको रोडको नियम लागू हुँदैन, ए रातो बत्ती बल्यो, ए प्लेन किन क्रस भयो भनेर चाहिँ हामीले भन्दैनौँ, किनभने प्लेनको छुट्टै नियम हुन्छ, अथवा चाहिँ त्यो प्लेनको चाहिँ त्यो जुन चाहिँ हाम्रो तलको रोडभन्दा ऊ माथिल्लो स्तरमा हुन्छ। त्यस्तै गरेर भगवान पनि यो भौतिक जगतभन्दा पर हुनुहुन्छ भन्ने कुरा हामीले यहाँबाट बुझ्न सक्छौँ।
है। सो भगवद् गीतालाई पहिला अर्जुनले कसरी उ गर्नुभएको थियो त भन्दाखेरि सर्वम एतद ऋतम मन्ये यद वदसि केशव। उहाँले भन्नुहुन्छ, हे कृष्ण, तपाईँले जे पनि भन्नुभएको छ I accept it, होइन, I accept it, मैले त्यसलाई सहर्ष स्वीकार गर्छु। कुनै पनि आफ्नो तात्पर्य लगाएर मैले चाहिँ तपाईँको चाहिँ त्यस्तो त्यसलाई चाहिँ दूषित बनाउँदिनँ, होइन। र उहाँ चाहिँ अर्जुन चाहिँ कृष्णको साथी पनि हुनुहुन्थ्यो र उहाँले चाहिँ आफ्नो साथीलाई चाहिँ गुणगान गर्नका निमित्त त्यस्तो पो भन्नुभएको हो कि भन्ने हामीलाई लाग्न सक्छ। त्यो भएको कारणले गर्दाखेरि अर्जुनले के गर्नुहुन्छ त भन्दाखेरि it is not that I am accepting, मैले मात्र होइन कृष्ण तपाईँलाई चाहिँ भगवान भनेको, तपाईँलाई विभिन्न व्यासदेव, नारद र अन्य त्यस्ता चाहिँ मुनिगणहरूले पनि तपाईँलाई चाहिँ भगवान भन्नुभएको छ। र त्यो कुरालाई चाहिँ यहाँ फेरि अर्जुनले जोड गर्दै हुनुहुन्छ, किनकि कहिलेकाहीँ लाग्छ नि त हामीले आफ्नो साथीलाई त गुणगान गरौँला, तर अन्य आचार्यहरूले, अन्य त्यस्ता चाहिँ महाजनहरूले तपाईँको चाहिँ गुणगान गर्नुभएको छ, तपाईँको बारेमा यो यो कुरा बोल्नुभएको छ भनेर पनि फेरि अर्जुनले जोड्नुहुन्छ त्यो सत्यलाई मजबुत बनाउनको लागि कि मैले झुट बोलेको छैन, अरूहरूले पनि तपाईँको यही नै भनिराख्नु भएको छ भनेर। त्यस्तै गरेर पहिला पहिला हाम्रो आचार्यहरूमा रामानुजाचार्य, माधवाचार्य, विष्णु स्वामी, निम्बार्क, शङ्कराचार्य धेरैले चाहिँ तपाईँको चाहिँ के भन्नुभएको छ त भन्दाखेरि भगवान श्री कृष्णको गुणगानको महिमा गान गर्नुभएको छ है। सो त्यही भएर चाहिँ सो भगवान Shri Krishna is the supreme personality of Godhead. Srila Prabhupada बताउनुहुन्छ धेरै ठाउँमा कि यसमा कुनै पनि सन्देह छैन, यो सबै तपाईँको चाहिँ प्रमाण आधिकारिक व्यक्तिले भनेको कुरा हो। सो कृष्णले पनि के भन्नुहुन्छ त, मत परतरम नान्यत। उहाँले के भन्नुहुन्छ, मत परतरम नान्यत, there is no more superior authority than me. सबैले कृष्णलाई ठुलो भनेका छन् र कृष्णले पनि आफैले पनि ठुलो भन्नुभएको छ भने हामीले के बुझ्नु पर्यो? तपाईँ कम्पनीको सिइओ हुनुहुन्छ, एमडी हुनुहुन्छ, तपाईँले भन्नुभयो म यो कम्पनीको एमडी हो भन्नुभयो, अब त्यसमा अहम लाग्न पनि सक्ला फेरि। अब तर सबै त्यहाँका कर्मचारीहरूदेखि लिएर अन्यले चाहिँ तपाईँको सरकारले, तपाईँको त्यहाँको कर्मचारीले सबैले चाहिँ उहाँ एमडी हो भनेर भन्नुभयो र उहाँ स्वयं व्यक्तिले पनि म यहाँको एमडी हो भन्नुभयो भने हामीले के विश्वास गर्ने? उहाँ वास्तवमै हो। सो त्यही भएर यहाँ पनि अन्य ऋषिहरूले पनि तपाईँको चाहिँ त्यस्तो भन्नुभएको छ, कृष्णले पनि के भन्नुभएको छ, मभन्दा माथि कुनै सत्य छैन भन्नुभएको छ भने पछाडि हामीले यहाँबाट पनि बुझ्न सक्छौँ, होइन? अहम सर्वस्य प्रभवो मतः सर्वं प्रवर्तते इति मत्वा भजन्ते माम बुध भाव समान्वितः। सो यसको अर्थ के हो त भन्दाखेरि जो बुधहरू छन् भनेको जो चाहिँ एकदमै बुद्धिमानी व्यक्तिहरू छन्, उनीहरूले चाहिँ भगवान वास्तविक पुरुष हुनुहुन्छ, हैन। ब्रह्म संहितामा पनि यो कुरा उल्लेख गरिएको छ, ईश्वर परमकृष्ण सच्चिदानन्द विग्रह अनादिरादिर गोविन्द सर्वकारण कारणम। सो त्यसरी हामीले बुझ्न सक्छौँ कि ईश्वर जुन हुनुहुन्छ परम ईश्वर भगवान श्री कृष्ण हुनुहुन्छ भनेर हामीले यहाँबाट बुझ्न सक्छौँ। हामीले के गर्छौँ, हामी पनि एक किसिमको ईश्वर हौँ। हामीले कुकुर बिरालालाई, आफ्नो परिवारका केही सदस्यलाई हामीले कन्ट्रोलमा राख्न सक्छौँ, तर के हामीले यो सारा जगतको हरेक गतिविधिलाई कन्ट्रोलमा राखेका छौँ त? छैन, होइन र? के हामीले यो सबै पृथ्वी, सबै यो सूर्य सबैलाई हाम्रो कन्ट्रोलमा छ त? छैन। इभन हाम्रो आफ्नो शरीर त हाम्रो कन्ट्रोलमा हुँदैन, के कुरा गर्ने, होइन र? सो जसको कारणले गर्दाखेरि चाहिँ हामी सानो ईश्वर हौँ, हामीले थोरै कन्ट्रोल गर्न सक्छौँ। जसरी दाम्लोले बाँधेको गाई थोरै पेरिफेरीमा मात्र घुम्न सक्छ, त्यस्तै गरेर हामी पनि हाम्रो तपाईँको चाहिँ कन्ट्रोलरसिप पनि थोरै छ, तर भगवान सबै कन्ट्रोल गर्न सक्नुहुन्छ है। सो त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामीले यहाँबाट के शिक्षा लिन सक्छौँ त भन्दाखेरि भगवान मेरो यो जगतभन्दा पर हुनुहुन्छ। यो जगतको कुनै पनि नियम उहाँलाई लागु हुँदैन। उहाँले जुनसुकै बेला जे पनि कार्य जसरी पनि गर्न सक्नुहुन्छ। त्यसैले उहाँलाई भगवान भनिन्छ। God is good in all circumstances भन्नुहुन्छ प्रभुपाद। भनेको मतलब भगवान्ले हरेक कुराहरू उहाँले जे पनि कार्य गर्यो भने पनि तपाईँको चाहिँ त्यो के हुन्छ त भन्दाखेरि त्यो दिव्य नै हुन्छ है। सो यसरी हामीले चाहिँ के गर्न सकिन्छ त, बुझ्न सकिन्छ।